आज चाहिँ डिएन अटोमोबाइल्समा टाटाको नयाँ गाडी किन भयो भनेर सोचिरहनु भएको छ होला। दसैँ पूर्व विशेष अफरमा टाटाको एक्सचेन्ज कार्यक्रम राखेका छौँ 3 दिनको लागि मात्र। आज, भोलि र पर्सि, यानि कि 29, 30 र 31 गते आएर तपाईँको पुरानो सवारी साधन ल्याएर नयाँ टाटाको कार सुर्र चाटेर जान सक्नुहुनेछ। उपहारै उपहार त भन्यो, सबैले उपहार भनिरहेकै छन्। विशेष चाहिँ के छ भनेर सोचिरहनु भएको छ भने तपाईँहरूको लागि सदा पाउने डिस्काउन्ट भन्दा पनि विशेष डिस्काउन्ट व्यवस्था गरेको छौँ एक्सचेन्जको लागि मात्र। नमस्कार, म राजकुमार देवकोटा अनि यो डिएन अटोमोबाइल्स प्राली, बाफल, काठमाडौँ। कुनै पनि सवारी साधन खरिद बिक्री वा सट्टापट्टा गर्नु परेमा हामीलाई सम्झनुहोस्। डिएन अटोमोबाइल्सको प्राङ्गणमा रहेको सवारी साधनहरूको बारेमा अटो बजार युट्युब च्यानल मार्फत प्रत्येक महिनाको 2 पटक अपलोड गर्ने गरेका छौँ। सोही क्रममा आज पनि जानकारी गराउन गइरहेको छु। एक्सचेन्ज मात्रै भन्यो, विशेष अफर चाहिँ के छ भनेर सोचिरहनु भएको छ। टेस्ट ड्राइभ मात्रै गर्नुभयो भने पनि तपाईँलाई उपहारको व्यवस्था छ। अझ बुकिङ गर्नुभयो भने त विशेष उपहार छँदैछ। 80%सम्म फाइनेन्सको व्यवस्था, फ्री ट्याक्स, फ्री इन्सुरेन्स, तपाईँको घरमै गएर चार्जिङ जडान गरिनेछ। कुनै प्रकारको चिन्ता लिनु पर्दैन। आइहाल्नु होला है भनेर मात्रै पनि त भएन नि, होइन? लोकेसन पनि भन्न पर्यो। हाम्रो लोकेसन कहाँ रहेको छ भने कलङ्की र सीतापाइलाको बिचमा अपोजिट बाजेको सेकुवा सँगै रहेको छ एभरेस्ट ब्याङ्क। अन्य कुराको जानकारी लिन चाहनुहुन्छ भने फोन नम्बर रहेको छ 5233368 अनि मोबाइल नम्बर 9851103872, 9851103873। ठिक छ। पहिलो सवारी साधन रहेको छ स्कर्पियो। स्कर्पियो भन्ने बित्तिकै नामै काफी छ, डबल मजा। ठुलो परिवार छ, पर्सनल प्रयोजनको लागि प्रयोग गर्छु भन्दा पनि हुने, सानोतिनो व्यवसायमा लगाउँछु भन्दा पनि हुने। फोर व्हिल ड्राइभ भएको कारणले डाँडाकाँडा जाँदा चिन्ता गर्नु पनि परेन। ठुलो परिवार छ भने 10 जना आनन्दले बस्न पनि सकियो। के कसो? यसको मूल्य चाहिँ हामीले जम्मा 46,50,000 रुपियाँ कोट गरेका छौँ। यसमा पनि तपाईँलाई चित्त बुझ्यो भने थोरै थपघट भन्ने कुरा त छँदैछ। त्यसै गरी अर्को सवारी साधनको बारेमा जानकारी गराउन गइरहेको छु। यो रहेको छ इसुजु एस क्याब। हाइलक्स किन्न पर्ने, धेरै महँगो छ, के गर्ने होला भनेर सोचिरहनु भएको छ भने तपाईँको लागि यो कोसेढुङ्गा साबित हुनसक्छ। यो रहेको छ 2019 मोडलको एस क्याब। यसको अप्सनको बारेमा भन्नुपर्दा त अब पिकअप भयो, गियर ब्याग हुँदैन, कम्पनीको क्यासेट। मूल्यको कुरा गर्नुहुन्छ भने जम्मा 27 लाख रुपियाँ कोट गरेका छौँ। यसमा पनि तपाईँलाई चित्त बुझ्यो भने थोरै थपघट भन्ने कुरा त छँदैछ। हजुर, त्यसै गरी अर्को सवारी साधनको बारेमा जानकारी गराउन गइरहेको छु। यो रहेको छ टोयोटाको फर्चुनर 2017 मोडलको। यसमा रहेको अप्सनको बारेमा भन्नुपर्दाखेरि अटोमेटिक गियर, 8वटा gear bag, alloy wheel disc, ABS, push button, company coated cassette लगायतका अप्सनहरू पाउन सक्नुहुनेछ। मूल्यको कुरा गर्नुहुन्छ भने जम्मा 1 करोड 35 लाख रुपियाँ कोट गरेका छौँ। यसमा पनि तपाईँलाई चित्त बुझ्यो भने थोरै थपघट भन्ने कुरा त छँदैछ। त्यसै गरी अर्को सवारी साधन रहेको छ 2012 मोडलको स्पोर्टेज। 12 मोडल भए पनि जम्मा 41,000 मात्रै रन भएको सिङ्गल ह्यान्ड गाडी हो। यसमा रहेको अप्सनको बारेमा भन्नुपर्दाखेरि प्यानोरामिक सनरुफ, 10वटा gear bag, company coated cassette, music controller स्टेरिङमा, alloy wheel disc, ABS लगायतका अप्सनहरू पाउन सक्नुहुनेछ। यसको मूल्यको कुरा गर्नुहुन्छ भने जम्मा 38 लाख रुपियाँ कोट गरेका छौँ। यसमा पनि तपाईँलाई चित्त बुझ्यो भने थोरै थपघट भन्ने कुरा त छँदैछ। त्यसै गरी अर्को सवारी साधनको बारेमा जानकारी गराउन गइरहेको छु। हाइलक्स होइन, हाइलक्सभन्दा कम छैन, किनभने नि अप्सन बराबर, four wheel drive, dual airbag, ABS लगायतका अप्सनहरू पाउन सक्नुहुनेछ। मूल्यको कुरा गर्नुहुन्छ भने एकदमै सस्तो, जम्मा 41 लाख रुपियाँ कोट गरेका छौँ। यसमा पनि तपाईँलाई चित्त बुझ्यो भने थोरै थपघट भन्ने कुरा त छँदैछ। त्यसै गरी अर्को सवारी साधनको बारेमा जानकारी गराउन गइरहेको छु। आजको भिडियोमा मैले बोल्ने क्रमको अन्तिम यो रहेको छ हाइलक्स 2019 मोडलको। यसमा रहेको अप्सनको बारेमा भन्नुपर्दाखेरि हाइलक्स भन्ने बित्तिकै नामै काफी छ, तैपनि four wheel drive, dual airbag, alloy wheel disc, ABS लगायतका अप्सनहरू पाउन सक्नुहुनेछ। मूल्य सस्तो, काम प्रशस्त भएन त काहीँ त। यसको मूल्य चाहिँ कति होला भनेर सोचिरहनु भएको छ होला। यसको मूल्य चाहिँ हामीले जम्मा 82 लाख रुपियाँ कोट गरेका छौँ। यसमा पनि तपाईँलाई चित्त बुझ्यो भने थपघट भन्ने कुरा त छँदैछ। हस् त, धेरै धेरै धन्यवाद। आजको एपिसोडबाट म बिदा हुन चाहन्छु। अर्को पटक फेरि पनि भेट हुने नै छ। हामीले सदा चाहिँ भन्ने गरेका छौँ, डिएन अटोमोबाइल्सको स्लोगन, ग्राहक बनेर आउनुहोस्, साथी बनेर जानुहोस्। हस् त, धन्यवाद। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस्। अर्को पटक फेरि भेटौँला।
भर्खरै मात्र एसडिएन अटोमोबाइल्सको सञ्चालक सर राजकुमार देवकोटा सरले फ्रन्ट फेसमा रहेका लग्जरी तथा हाई रेन्जका सवारी साधनको बारे जानकारी दिइसक्नु भएको छ र अब म भित्र रहेका प्रिमियम तथा सस्ता रेन्जका सवारी साधनको बारे जानकारी दिन आइसकेको छु। र यसै गरी हामीसँग रहेको छ 19 मोडलमा रहेको ड्याटसनको रेडिगो 1000 सिसीमा रहेको गाडी पाउनुहुन्छ। मात्र 6 लाख रुपियाँ लिएर आउनुभयो भने यो गाडी चाहिँ हजुरको हुनेछ। र यसै गरी अर्को सवारी साधन रहेको छ 2019 मोडलमा रहेको इलाइट i20 Magna भेरिएन्टमा। यो BS6मा लन्च गरेको गाडी पाउनुहुन्छ, जसमा 178 mmको ग्राउन्ड क्लियरेन्स प्रोभाइडेड छ भने पछिल्लो टाइममा हुन्डाईले लन्च गरेको i20 चाहिँ यो सेपमा पाउनुहुन्छ। 26 लाख भनेको छौँ, 1200 सिसीकै पेट्रोल इन्जिन गाडी आउने गर्छ, म्याक्सिमम माइलेज पनि दिन्छ र पछि बेच्दा राम्रो रिसेल पनि यो गाडीले दिन्छ।
र फेरि यसै गरी रिसेलकै क्यारी गर्ने क्रममा चाहिँ हामीसँग अर्को मारुति सुजुकीको डिजायर गाडी आएको छ। यो नि BS6 मा लन्च गरेको गाडी पाइन्छ। झ्याप्पै हेर्दाखेरि नयाँ देखिन्छ नि, गाडी नयाँ नै छ र सुजुकीको गाडी हो जुन हजुरलाई नयाँ फेसलिफ्टमा पाउनुहुन्छ। यसमा पनि सेम 178 mmकै ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ। 1200 सिसीकै पेट्रोल इन्जिन गाडी आउँछ, दुईटै एयरब्याग, एबिएस लगायतको सम्पूर्ण फिचर्सहरू आउँछ। 24 लाख रुपियाँ भनेको छौँ, त्यसमा पनि केही प्राइसमा नेगोसिएट रहेको छँदै नै छ। र यसै गरी अर्को सवारी साधन रहेको छ स्मल ह्याचब्याकमा एकदम धेरै रुचाइएको गाडी, यो i10 Magna 2009 मोडलको पाउनुहुन्छ। 1200 सिसीकै पेट्रोल इन्जिन गाडी पाउँछ हुन्छ भने यो 168 mmकै ग्राउन्ड क्लियरेन्स चाहिँ यो गाडीमा आउने गर्छ। सानो परिवारमा काठमाडौँ भ्यालीको लागि गाडी कुदाउनुहुन्छ भने यो एकदम धेरै सुइटेबल कार रहेको छ, फ्यामिली कार पनि भन्ने गरिन्छ। र आस्किङ प्राइस हामीले 13 लाख रुपियाँ भनेको छौँ, त्यसमा नेगोसिएट प्राइस रहेको छँदै नै छ। र यसरी अर्को सवारी साधन रहेको छ हाई मोडल लो प्राइस, 19 मोडलको गाडी मात्र हजुरले पाउनुहुनेछ यो 16,50,000मा। त्यसमा पनि 50% फाइनेन्स हुन्छ। नयाँ सेपमा रहेको गाडी हो, एयरब्याग, चारवटै अलय व्हिल, एबिएस जस्ता फिचर्सहरू पाउनुहुन्छ। अफरोडतिर जानलाई 178 mmकै ग्राउन्ड क्लियरेन्स पाउन सक्नुहुन्छ। र आस्किङ प्राइस हामीले भनि नै हालेँ, त्यसमा पनि 50% फाइनेन्स छ। आएर भिजिट गरेर टेस्ट ड्राइभ गर्न सक्नुहुनेछ। हुन्डाई सुजुकीको मात्र सवारी साधन हो र हाम्रो डिएन अटोमोबाइल्समा पिकअप गाडी पनि छ नि, त्यही माथि टोयोटाको ओल्ड is gold, यो हजुरले 2494 सिसीको पाउनुहुन्छ मात्र 30 लाखमा। यदि गाडी मन परेछ भने टेस्ट ड्राइभ गर्न चाहिँ डिएन अटोमोबाइल्स आउनु होला। त्यसरी सँगै रहेको छ अर्को, यो पनि सुजुकीकै गाडी रहेको छ। हाई रिसेल त्यसै भनेको हो त, म्याक्सिमम् बिक्री पनि हुन्छ, पछि हजुरले बेच्दाखेरि राम्रो रिसेल पनि पाउनुहुन्छ। 178 mmको ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ भने 9 मोडलमा रहेको डिजायर गाडी हो। व्यापार व्यवसाय गर्छु भन्दा पनि हुन्छ, आफ्नो व्यक्तिगत प्रयोजनको लागि चलाउँछु भन्दा पनि हुन्छ। 1200 सिसीको पेट्रोल इन्जिन गाडी आउँछ, राम्रो माइलेज पनि दिन्छ। र यसको आस्किङ प्राइस चाहिँ हामीले 12,50,000 भनेर राखेको छौँ, त्यसमा पनि केही नेगोसिएट रहेको छँदै नै छ। र अर्को छ हामीसँग सेडान सेगमेन्टमा रहेको यो 2009 मोडलमा रहेको टोयोटा कोरोला एलेक्स। यो चाहिँ हजुरलाई त्यो टाइममै आफ्नो एउटा फेसलिफ्ट लन्च गरेको गाडी पाउनुहुन्छ। 1600 सिसीमा रहेको पेट्रोल इन्जिन गाडी पाउनुहुन्छ भने 165 mmकै ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ। लग्जरी र प्रिमियमको लागि कम्प्रोमाइज नै गर्नुहुन्न भनेदेखि चाहिँ हजुरले एकचोटि टेस्ट ड्राइभ गर्न भए पनि यो कोरोलाको लागि आउनुहोस् है त। र आस्किङ प्राइस हामीले 22 लाख रुपियाँ भनेको छौँ, त्यसमा पनि केही नेगोसिएट रहेको छँदै नै छ। ठुलो परिवारको लागि स्कर्पियो मात्रै हो त, अरू कुनै गाडी पनि चढ्थे भन्नुहुन्छ भने आज चाहिँ हामीले लिएर आइसकेको छौँ टाटाको हेक्जा गाडी हो। 7 सिटर गाडी, अटो 4 व्हिल आउने गर्छ, 10-10वटा एयरब्याग आउने गर्छ, 2200 सिसीमा रहेकै डिजेल टर्बो इन्जिन आउने गर्छ भने सबै नै फ्रन्टेड सिटमा हुन्छ। गाडी हेर्दा ठुलो पनि छ, रोडमा चलाउँदा लग्जरी पनि प्रोभाइडेड छ गाडी। र यसको आस्किङ प्राइस हामीले 37 लाख रुपियाँ भनेको छौँ, त्यसमा प्राइसमा नेगोसिएट रहेको छँदै नै छ। र अर्को छ हामीसँग रेनल्टको डस्टर, यो RSX भन्ने भेरिएन्टमा पाउनुहुन्छ, सेकेन्ड टप भेरिएन्टमा रहेको हो। योभन्दा माथिल्लोमा जानुभयो भने चाहिँ 4 व्हिल आउने गर्छ भने त्योभन्दा तल्लो सेगमेन्टमा चाहिँ हजुरले यसरी ल्याउनु पाउनुहुन्छ। 1500 सिसीमै रहेको हजुरले यो डिजेल इन्जिन गाडी पाउनुहुनेछ भने 18 मोडलमा रहेको गाडी पाउनुहुन्छ। यसमा हजुरले 50% फाइनेन्स पनि एभाइलेबल रहेको छ र आस्किङ प्राइस हामीले 22 लाख रुपियाँ भनेको छौँ, त्यसमा केही नेगोसिएट रहेको छँदै नै छ। त्यसै गरी अर्को सवारी साधन रहेको छ यो टाटाको इभी 2023 मोडलमा रहेको गाडी पाउनुहुन्छ, 190 mmकै ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ भने यो लक्स भेरिएन्टमा रहेको गाडी हो, जुनमा चाहिँ हजुरले एउटा सनरुफ पनि पाउनुहुन्छ, पुस स्टार्ट, एसी, हिटर लगायतको सम्पूर्ण पाउनुहुन्छ। 100% ब्याट्री रहेको छ, यसले दिने रेन्ज पनि उति नै दिइरहेको छ, 400 किलोमिटरको एभरेज रेन्ज दिइरहेको छ गाडीले। र आस्किङ प्राइस हामीले 34 लाख रुपियाँ भनेको छौँ, त्यसमा पनि केही नेगोसिएट रहेको छँदै नै छ। र फेरि एसयुभी सेगमेन्टमा हेर्नुहुन्छ भने 2018 मोडलमा रहेको ब्रेजा गाडी आएको छ, ZDI plus भेरिएन्टमा रहेको गाडी, जुन हजुरले BS4 को टप भेरिएन्ट हेर्नुहुन्छ भने यही गाडीमा पाउनुहुन्छ। 1200 सिसीमा रहेको डिजेल इन्जिन गाडी पाउनुहुन्छ भने push start, airbag, ABS, alloy wheel, defogger wiper, climate change sensor, चारवटै एबिएस जस्ता फिचर्सहरू पाउनुहुन्छ र 190 mmकै ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ भने प्रोजेक्टर हेडलाइट पनि पाउनुहुन्छ, जुन 360 रोटेट नै हुने गर्छ। र आस्किङ प्राइस हामीले 31,75,000 भनेर कोट गरेको छौँ, त्यसमा पनि केही नेगोसिएट रहेको छँदै नै छ। र फेरि अर्को हेरौँ हामीले एकदम धेरै नेपालमा रुचाइएको हुन्डाईको क्रेटा गाडी, त्यही माथि यो अटो गियरमा आउने गर्छ, जुन बाहिर बसिराख्नु भएको छ अथवा हजुरलाई म्यानुअल चलाउँदा दिक्क लागिसक्यो, एउटा अटै चढ्छु तर एसयुभी चढ्छु भन्नुहुन्छ भने अटोमेटिक सेगमेन्टमा क्रेटा गाडी आएको छ। यो हजुरले 1500 सिसीमै रहेको पेट्रोल इन्जिन गाडी आउने गर्छ भने डिसिटी ट्रान्समिसन भनेर ल्याएको गाडी हो। अटो र म्यानुअल दुवैतर्फ चलाउन मिल्छ। 190 mmको ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ, चारवटै हजुरले एबिएस, चारवटै अलय व्हिल पाउनुहुन्छ, पुस स्टार्ट, एयरब्याग, एबिएस जस्ता सम्पूर्ण फिचर्सहरू पाउनुहुन्छ। आस्किङ प्राइस 42 लाख भनेको छौँ, त्यसमा नेगोसिएट रहेको छँदै नै छ। हजुरहरूले भर्खर लाइसेन्स निकाल्नु भएको छ, एउटा सानो गाडीबाट नै स्टार्ट गर्छु भन्नुहुन्छ भने आज डिएन अटोमोबाइल्समा आएको छ यो सेन्ट्रो गाडी 2007 मोडलको फुल अप्सन रहेको छ गाडीमा, पछाडि डिफोगर पनि हुन्छ जुन हेभी रेनफलको लागि पुरै पछाडिबाट फगहरू काट्ने काम गर्छ। Power steering, digital touch screen, 1000 सिसीमा आउँछ, राम्रो माइलेज पनि दिन्छ र सिक्नको लागि एकदम धेरै उपयुक्त कार हजुरले यसैमा पाउन सक्नुहुन्छ। आस्किङ प्राइस हामीले 10 लाख रुपियाँ भनेको छौँ, त्यसमा पनि प्राइस नेगोसिएट रहेको छँदै नै छ। र अर्को छ हामीसँग जर्मन मेड गाडी, जर्मनमा बनाएको गाडी नेपालमा मजाले चलाउन मिल्छ। हजुरले हेर्नुहोस् त कस्तो लग्जरी छ र प्रिमियम पनि देखिन्छ। त्यहीमाथि यो 1000 सिसीमा रहेको टिएसआई इन्जिन पाउनुहुन्छ। टिएसआई भने चाहिँ टप मोडलमा रहेको गाडी पाउनुहुन्छ, जुन आउँदाखेरि चाहिँ हजुरलाई हाई लाइन, ट्रेल लाइन र कम्फर्ट लाइन आउँछ। यो चाहिँ BS4 को गाडीहरू भयो, तर योभन्दा माथि नै GT line र टिएसआई भन्ने आउँछ, त्यो चाहिँ BS6 को टप मोडलहरू गाडी रहेको छ। यसै गरी यो त्यही अन्तर्गत पर्छ जुन 1000 सिसीकै टिएसआई पाउनुहुन्छ, माइलेज पनि राम्रो पाउनुहुन्छ भने यसमा 170 mm को ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ र हजुरले यसमा 2500 mm समथिङको चाहिँ हजुरले व्हिल बेस नै पाउनुहुन्छ। पावर स्टेरिङ भयो, अटो गियर भयो, हजुरलाई अफरोडतिर जानको लागि राम्रो पिकअप प्रोभाइड गर्छ र आस्किङ प्राइस हामीले 32 लाख रुपियाँ भनेको छौँ, त्यसमा केही नेगोसिएट रहेको छँदै नै छ। र हजुरले अटोमेटिकमा i20 गाडी खोज्दै हुनुहुन्छ भनेदेखि चाहिँ आज हामीले लिएर आइसकेको छौँ 2009 मोडलमा रहेको गाडी, BS4 को DCT transmission, पुरानो मोडल हो तर एकदम धेरै स्ट्रङ गियर बक्स चाहिँ यो गाडीबाट स्टार्ट भएर आउँछ है हुन्डाई गाडीहरूमा चाहिँ। र सिरिजले सेगमेन्ट क्यारी गरेको गाडी चाहिँ यसलाई पाउनुहुन्छ। भन्नुको मतलब चाहिँ सानो गाडीको स्टार्टिङ थियो अटो गियरमा, अहिले क्रेटादेखि लिएर टक्सनसम्म पनि यही गाडीको कपिट भएर आइरहेको छ। हजुरले 168 mm कै ग्राउन्ड क्लियरेन्स पाउन सक्नुहुन्छ। यसमा हजुरले चारवटा ड्राइभिङ मोडहरू पनि पाउन सक्नुहुन्छ र हजुरलाई कम्फर्टेबल सिट हुन्छ, डिफगर वाइपर पाउनुहुन्छ, आस्था भेरिएन्ट हो, दुईवटा एयरब्याग पाउनुहुन्छ, 1200 सिसीमा आउँछ, राम्रो माइलेज दिन्छ। अब यतिको फिचर्स भइसके पछाडि अब ठुलो गाडी किन चढ्नु पर्यो त, राम्रो गाडी छ। मात्र आस्किङ प्राइस 15,50,000 भनेको छौँ, त्यसमा डिस्काउन्ट प्राइस रहेको छँदै नै छ। त्यसै गरी अर्को सवारी साधन रहेको छ हामीसँग DFSK को ग्लोरी भन्ने गाडी रहेको छ। यो गाडी चाहिँ इन्डोनेसियाको गाडी हो, तर हजुरलाई म्यानुफ्याक्चर चाहिँ चाइनाले गरेर पठाउँछ, जुन बिग बडीमा आउँछ भने 1500 सिसीकै डिजेल इन्जिन गाडी आउँछ। माइलेज भयो, अब क्रेटा नआउने प्राइसमा क्रेटाको फिचर्समा यो गाडी आउँछ मात्र 29 लाखमा। यदि हजुरलाई यो गाडी मन परेको छ भने एकचोटि टेस्ट ड्राइभ गर्ने चाहिँ डिएन अटोमोबाइल्स आउन सक्नुहुनेछ। र अर्को छ फेरि हामीसँग यो रातै कलम रहेको ब्रेजा। ए भाइ रातो भयो भन्नुहुन्छ होला, नेपाली उखान छ त कस्तो राम्रो, रातो राम्रो गुलियो मिठो भनेको यही गाडीमै पाउनुहुन्छ हजुरले। ठुलो टप मोडल भयो, फुल अप्सनमा आउँछ, 190 mm को ग्राउन्ड क्लियरेन्स, 1200 सिसीकै डिजेल इन्जिन गाडी आउँछ। यसमा हजुरले इन्टरकुलर पनि हुन्छ। गाडी फुल्ली फाइन कन्डिसनमा रहेको छ। आस्किङ प्राइस हामीले 31,75,000, त्यसमा पनि केही नेगोसिएबल रहेको छँदै नै छ। र फेरि अर्को छ हामीसँग हल्क the bulk पनि भन्ने गरिन्छ यो गाडीलाई चाहिँ। हजुरलाई 5 star rating provided first car भनेको हजुरले यो गाडीमा पाउनुहुन्छ। जिप कम्पास यो लङ्गिट्युड भेरिएन्टमा पाउनुहुन्छ, 200 mm को ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ भने 2000 सिसीमा रहेको डिजेल इन्जिन गाडी पाउनुहुन्छ, जुन चाहिँ हजुरलाई टर्बो फिटेड हुन्छ, म्याक्सिमम पावर जेनेरेट गर्छ भने यसमा हजुरले 5 सिटर पाउनुहुन्छ, alloy wheel, ABS, defogger, wiper, climate change sensor जस्ता सम्पूर्ण फिचर्सहरू पाउनुहुन्छ। मात्र आस्किङ प्राइस 55 लाख भनेको छौँ, त्यसमा पनि केही नेगोसिएट रहेको छँदै नै छ। जर्मन गाडी चढ्ने कि इन्डोनेसियाको गाडी चढ्ने कि अमेरिकाको गाडी चढ्ने, यो सबै कम्पनीको गाडी चढ्नको लागि चाहिँ एक्चुली डिएन अटोमोबाइल्स भिजिट गर्नुहोस् है त। अब अमेरिकन ब्रान्डको चाहिँ हामीसँग इको स्पोर्ट टाइटेनियममा आएको छ। यो 15 मोडलको गाडी हो, 1500 सिसीकै पेट्रोल इन्जिन गाडी आउँछ, टाइटेनियम टप भेरिएन्टमा रहेको गाडी पाउनुहुन्छ। आस्किङ प्राइस हामीले 22 लाख रुपियाँ भनेको छौँ। यदि गाडी चित्त बुझेर हजुरले यो अटो बजार च्यानल हेरेर आउनुहुन्छ र स्क्रिनसट लिएर आउनुहुन्छ भने त विशेष उपहारसँगै हजुरलाई प्राइसमा डिस्काउन्ट पनि दिइनेछ। र हामीसँग रहेका सम्पूर्ण सवारी साधनको बारे जानकारी दिइसकेको छौँ र यदि हजुरहरूलाई सवारी साधन मन परेको छ भने डिएन अटोमोबाइल्स भिजिट गर्न सक्नुहुनेछ। र हाम्रो लोकेसन कलङ्की र सीतापाइलाको बिचमा यति हस्पिटल र बाजेको सेकुवाको अपोजिट साइडमा रहेको छ। र यी सवारी साधन खरिद गर्नको लागि डिएन अटोमोबाइल्स नै किन भन्नुहुन्छ भने एक्सिडेन्टल फ्री गाडीहरू बाई ब्याक ग्यारेन्टीको साथमा पाउन सक्नुहुनेछ। हजुरले सम्बन्धित वर्कसपहरूमा लगेर चेक जाँच पनि गराउन सक्नुहुनेछ। अब ढिला नगरिकन हाम्रो डिएन अटोमोबाइल्सको मिठो स्लोगनसँगै ग्राहक बनेर आउनुहोस्, साथी बनेर जानुहोस् भन्ने भनाइलाई यथार्थ राख्दै अहिले चाहिँ यो एपिसोडबाट बिदा हुन चाहे। फेरि अर्को एपिसोडमा नयाँ गाडीहरू लिएर आउने नै छौँ।